है हाम्रो यहाँ सिटुङ 2 अन्तर्गत मालदिराम चिया बगानमा जुन चाहिँ 3.5 वर्ष अगाडिदेखिको जुन चाहिँ हाम्रो समीर सुब्बा एउटा योद्धा हुनुहुन्थ्यो जाति र माटोको लागि है, उहाँलाई थुप्रै केसहरू लागेको थियो। त्यसको बापत आज 3.5 वर्ष पश्चात जुन चाहिँ अब हामी यो पुलिस प्रशासनले नै हामीलाई यो एउटा जुन चाहिँ जीर्ण अवस्थामा रहेको एउटा जुन उहाँको वासस्थान छ, उहाँहरूलाई त्यो वासस्थानमा पुलिस प्रशासनद्वारा नै हामीलाई यो खोल्ने अनुमति दिएकोले गर्दाखेरि यो सानो हामी विधिवत रूपले यो एउटा सानो जीर्ण अवस्थामा रहेको घरलाई है पुनः खोलिदिने उहाँको बाबाको बाहुलीबाट अनुरोध गर्दछु।
त्यो सरसफाइ गर्ने काम चाहिँ बरु बगानले गर्दैछ राम्रो हुन्छ होला।
त्यो त अब तपाईँहरूसँग कस्तो प्रकार सल्लाह गरेको छैन, त्यो पनि माया भइहाल्छ नि त। जाने अलिक हतार गर्नु अनि अप्ठ्यारो हुन्छ,
मेन त अब एकपल्ट नम्बर छ समीरको।
होइन, अब चाहिँ तपाईँहरू प्रशासन मतलब प्रशासनबाट कुनै तपाईँलाई डर छैन, अब नडराउनुहोस्।
डर हुँदैन अब।
तपाईँलाई अब यता सरकारी सहुलियत मतलब सरकारी कुरोबाट मात्रै तपाईँलाई यहाँ अब जस्तो प्लान्टेसन के भन्छ यसलाई टी गार्डनबाट अब जस्तो पाउने कुराहरूको लागि मात्रै तपाईँहरूलाई के कसो कि।
हजुर, ठिकै सबै ऱ्याङ ऱ्याङ गहिले केही छैन, एकदम
टिकको भेट्यो होला नि त पुलिसहरूले भयो, टिकको भेटेर त लगेको होइन, चिने नि त, तिनीहरू त चोरै त हो।
टिकको।
समीर सुब्बा जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। समीर सुब्बा जिन्दाबाद, जिन्दाबाद।